मलाई चाहिँ यो क्वेसन 2-3 दिन भयो क्या होइन, यो लास्टै त्यो उस भइरहेको थियो क्या, घरमा दिक्कै हानिसकेको थिएँ होइन।
हजुर हजुर
अब एज भयो, उमेर पुग्यो, कहिले बिहे गर्छस् कहिले बिहे गर्छस् खाले कुराहरू भइरहेको थियो होइन।
हजुर।
अनि मलाई क्वेसन लास्ट चलिरहेको थियो दिमागमा, बिहे किन गर्ने क्या,
उम्,
त्यहाँ जिम्मेवारी धेरै छ होइन।
उम्,
अनि त्यसपछि भएन भनेर यहाँ आएर यस्तो डेन्जर डेन्जर केसहरू सुन्न थालेँ मैले होइन।
ओके। उम्,
स्ट्रगल छुट्टै छ, पढ्ने यताउतिवाला होइन।
उम्,
मैले चाहिँ मेरो केटाहरूको ओपिनियन बुझ्न खोजेको क्या, तिमीहरूले कहिले बिहे गर्ने, बिहे किन गर्ने, गर्ने इच्छा छ कि छैन, के छ सुमन?
केटाहरूको
ल तिमीबाट सुरु गरौँ न त, भन त तिम्रो ओपिनियन के छ बिहेबारे?
मेरो बिहेबारे
तिमी कहिले बिहे, यस्तो क्वेसन चाहिँ यस्तो छ, तिमीले बिहे गर्ने कि नै, तिमीले बिहे किन गर्ने, कस्तो खाले गर्ने, तिमी बिहेको लागि प्रिपेयर छौ कि नै, त्यस्तो खाले जे होस् के छ बिहेबारे तिम्रो थटहरू चाहिँ?
मेरो थट के हो भन्दाखेरि बिहे भने ढिलो चाँडो गर्नै पर्छ हेर।
अँ
यो सोसल मान्छेले हुन्छ नि अब सामाजिक दायित्व पुरा गर्नुभन्दा पनि त्यो आखिरमा तिमीलाई बिहे गर्नै पर्छ, किनकि तिमी सधैँ एक्लो हुन सक्दैनौ।
अँ
एक्लै तिमी अब तिमी म पनि हेर 18-20 वर्षमा मेरो अन एन्ड अफ भइरह्यो।
अँ
तर त्यसपछि मलाई पनि हो ठिकै 2-4 वर्षमा केटी बिना बाँच्न सक्छु जस्तो लाग्यो।
अँ
तर बिस्तारै के रियलाइज भयो भन्दाखेरि पार्टनर तिमीलाई चाहिन्छ, किन भन्दाखेरि त्यो सोसलभन्दा पनि तिमीलाई इमोसनल सपोर्ट चाहिन्छ नि त।
अँ
तिम्रो अफकोर्स साथीहरू एकदम धेरै छन्, इमोसनल सपोर्ट सबै दिन्छन्, तर एट the and तिमी राति तिम्रो हुन्छ नि त्यो इमोसनल सपोर्ट दिने खाले त्यो मान्छे छुट्टै हुन्छ क्या।
अँ
साथीहरूले दिन्छन् अफकोर्स, तर तिम्रो लाइफलाई तिम्रो डिसिजन हुन्छ नि अब इच एन्ड एभ्री स्टेपमा तिमी अब कोही तिम्रो पार्टनर भयो भने तिमीलाई इजी हुन्छ एउटा कुरामा।
अँ। जस्ट सपोज कि होइन, बिहे नगरेर कोही मान्छेसँग बिहे नगरेर अब इमोसनल सपोर्ट त हामीले यसै पनि जस्तो पार्टनर कुनै लेडी पार्टनर भयो भने त्यसरी पनि पाउन त सक्यो नि त। जस्ट बिहे गर्नुमा र नगरेर पनि त्यही इमोसनल सपोर्ट पाइन्छ पाइँदैन भन्नुमा चाहिँ के डिफ्रेन्स छ? त्यसमा सबैले क्वेसन सोध्न पाए है, फेरि सबैले आफ्नो मनको जिज्ञासा सोध्न पाए, एकजना मात्रै बोल्नुपर्छ भन्ने छैन। भन हो गाइजहरू है, तिमीले पनि यसमा चाहिँ तिम्रो ओपिनियन देऊ त, त्यो चाहिँ के छ कस्तो छ? प्याट तिमीले पनि सोध्न पायो है,
अब बिहे के अरे बिहे गऱ्यो भने एउटा लाइफ लङ तिमीले सात फेरा लिने भने किन त सात जुनीसम्म सँगै साथ निभाउनुलाई हो नि त।
बाँधिदियो।
पार्टनर भने ठिकै छ, मन मिल्दासम्मको पार्टनर हो क्या। अनि मेरो भनाइ के भन्दाखेरि पार्टनर त ठिकै छ, त्यो इमोसनल सपोर्ट तिमीले पाउला, तर तिमीले केलाई आफ्नो टाइम इफोर्टहरू दिइरह त्यो चाहिँ तिमीले सबभन्दा पहिला आफूलाई के म्याटर गर्छ त्यो थाहा पाउनु पऱ्यो क्या। मेन कुरा चाहिँ त्यो हो, बुझ्यौ?
जसलाई तिमी एट the end call.
अब तिमीलाई 100% तिमीले अन्त बिहे गरे पनि तिमीलाई पार्टनरले छोड्दैन भन्न, तिमीले बिहे गरेपछि नि वाइफले छोड्दैन भन्न मिल्दैन, तर होइन, तर बिहे गरेपछि के चान्स हुन्छ भन्दाखेरि मोर स्टेबिलिटी दिन्छ जस्तो लाग्छ तिमीलाई, तिम्रो मेन्टल स्टेटले पनि। केटीहरूले पनि बिहे गरेपछि अलिकति सोसल घरको आमा, तिमी बिहे गर्ने भने तिमी र केटी मात्र नि होइन, तिम्रो फ्यामिलीहरू पनि जोडिदिने हो क्या।
तर मेन त दुईजना नै जोडिनु पर्छ जस्तो लाग्छ, कन्ट्रोभर्सियल नै छ अलिकति।
त्यो मात्र त्यसले मात्र पनि हुँदैन क्या, तिमी दुईजना केटा र केटी जोडिएर मात्र पनि हुँदैन क्या। त्यो त
तिमीलाई जे होस् बाँध दिन्छ कि एटलिस्ट तिमीले केहीलाई हुन्छ नि त्यो डराइन्छ एकअर्कासँग पनि, या केही गल्ती गर्नुमा पनि।
म्युचुअल रेस्पेक्ट अलिकति धेरै हुन्छ जस्तो लाग्छ क्या मलाई यसमा।
ठिक छ।
पार्टनर त हेर, आज यहाँ बेलमन्ट बारमा गयो भने पनि तिमीले अफकोर्स एउटा पार्टनर पाउन सक्छौ
आज रातिको लागि।
आज राति, अब होइन फ्युचर पनि हुनसक्छ, त्यो अब मैले आज रातिलाई मात्र भन्दिनँ, तर त्यो अब तिम्रो इफोर्ट दिन लायक छ कि छैन भनेर तिमीले बुझ्नु पऱ्यो क्या। कति दिनलाई दिन्छौ, अब तिमीले मात्र दिएर पनि हुँदैन, त्यो ट्रान्जेक्सन बोथ वे हुनु पऱ्यो नि त।
एउटा बिहे गरेको मान्छे भए भए अझै राम्रो हुन्थ्यो होला, तर रुपेनको भयो भएपछि चाहिँ त्यसलाई नि सोध्नु पर्ला। के छ ब्याट तिमी के छ बिहे किन गर्ने, तिमी बिहे किन गर्ने, अब नेपाल जाँदैछौ होइन?
म त अब बिहे किन गर्नु भन्दा वंश अगाडि बढाउनु। अब त्यो त बिना बिहे पनि गर्न सकिन्छ, तर बिहे भनेको एउटा अफिसियल्ली आफूलाई मनैदेखि। त्यो चाहिँ अब हामी सम्बन्धमा हामी एकदमै जुनी जुनीको लागि सात फेराभन्दा ज्यादा धेरै समयको लागि हामी यो सम्बन्धमा संलग्न भएपछि चाहिँ यो आफूले मनको एउटा सन्तुष्ट हो यो। अब कसैले अब समाजमा हेऱ्यो भने अब बिहे भएन बच्चा भयो, स्पेसली नेपाली समाजमा ट्याबु मान्छन् यसलाई। भगानी कसैका छैन, मैले जानी बुझेका अहिलेसम्म कसैको त्यस्तो, तर यो कमन छ यो चाहिँ हाम्रो यो गोरीहरूको त्यसमा चाहिँ सोसाइटीमा। यो नि हाम्रो पुरानो सोसाइटीकै अब सोच अनुसार हो। मलाई त्यो लाग्छ वंश अगाडि बढाउन।
यस्तो छ, वंश अगाडि त जसरी पनि बढाउन सकियो नि त होइन। प्याट्रिक चाहिँ के लाग्छ तपाईँलाई?
होइन त आधिकारिक रूपमा अब नाम त फेरि दिन पऱ्यो नि त, त्यहाँ बाउको नाम पनि चाहियो, आमाको नाम हो र यहाँ मिल्छ, यहाँ मिल्यो।
नाम त बिहे नगरे पनि दिन मिल्छ यहाँ, नेपालमा पनि दिन मिल्छ,
नेपालमा पनि नयाँ कानुन आइसकेको छ
ए हो,
बाउले नाम दिन मिल्छ,
क्यारे
ए थाहा छैन त्यो त।
बिहे गर्नु पर्दैन।
आमाको नामबाट पनि वंशजको
आमाको नाम होइन, बिहे गरेपछि दोस्रो बिहे गरे पनि तिमीले दोस्रो बिहे गर्यौ, अब बुढी अब हुन्छ नि दोस्रो, तिमीले दोस्रो श्रीमतीसँग विवाह त अफकोर्स हुँदैन नेपालमा, बाउ विवाह अलाउड छैन, तर त्यो दोस्रो श्रीमतीबाट जन्मेको छोरालाई पनि त्यो पहिलो जन्मेको छोराको सरह हक लाग्छ, उसको जन्म दर्ता हरेक सबै बाउबाट बन्न मिल्छ।
श्रीमती
त्यो रिसेन्ट कानुन हो सायद, त्यो फेरि पनि अपडेट गरेका अरे, त्यो अस्ति आएको नयाँ कानुन हो।
होइन, त्यो म एकदम त्यसमा एकदम म अहिलेसम्म अपडेटेड छु कि, किनकि त्यो मलाई थाहा छ कुरा, त्यो बारेमा मलाई राम्रोसित थाहा, त्यही भएर मैले त्यो टर्म भनिरहेको
विश्वास त एकदम पूर्ण विश्वास छ। काले तेरो बारे सुनौ न त, तैँले बिहे कहिले गर्ने,
दिन मिल्छ।
अनि
किन गर्ने, आफ्नो लागि गर्ने हो कि परिवारको लागि गर्ने हो, होइन? तेरो पर्सपेक्टिभमा चाहिँ बिहे के हो?
सर्वप्रथम त म तपाईँको कार्यक्रममा आउनु पाएकोमा एकदमै हर्षित महसुस गरिरहेको छु,
मेरो च्यानल चाहिँ यो सञ्जय गौतम छ। अब यस्तै हो, म राम्रो मान्छे भएपछि अब सबै आभारी नै हुन्छन्।
एकदम म आभारी छु होइन। अब तपाईँले मलाई मेरो आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा पनि म एकदम गर्वले हर्षित महसुस गरिरहेको छु।
ठिक छ।
तपाईँको प्रश्न के थियो अरे?
तैँले बिहे किन गर्ने, गर्ने कि नै, अनि बिहे भनेपछि तेरो माइन्डमा के छ कुराहरू, बिहे भने के हो होइन, बिहे गरेर आउने चेन्जेसहरू कस्तो हुन्छ, डर लाग्छ कि नै होइन?
यस्तो छ, बिहे गरेर कस्तो चेन्ज आउँछ भन्ने कुरा त मैले महसुस गर्नु पाएको छैन, मैले ठ्याक्कै भन्न त सक्दिनँ। अब हुनसक्छ, अब फ्याट्टै अब धेरै कुराहरू चेन्ज पनि होलान्। भोलिका दिनमा बुढीले प्याट्रिकलाई यसरी चुइकम नछुवाऊ भन्ने प्याट्रिकले नचबाउनु पर्ला होइन, गोरुले घाँस खाए जस्तो बस्दा बस्दा चबाउनु नपाउलान् होइन, यो त हो नि त होइन। तर अब यसलाई यसरी लिगौँ, कसरी लिगौँ भन्दाखेरि अब बिहे चाहिँ कस्तो भन्दाखेरि अब हामी एउटा कस्तो समाजमा हुर्कियो भन्दाखेरि जहाँ चाहिँ एउटा 18 वर्ष अथवा 20 वर्ष कटिसकेपछि बिहे चाहिँ मेन्डेटरी भयो कि। कस्तो भयो भन्दाखेरि बाआमाको चाहिँ जिम्मेवारी छोराछोरीको बिहे गरिदिएपछि उनीहरूको एउटा ड्युटी भ्याइयो भन्ने एउटा समाजमा हुर्क्यौँ हामी। त्यही भएर अब बाआमाले बिहे गरिदिउँ, अब गरिदिएपछि हामी स्वर्गै गइन्छ कि भनेर अब बाआमाले फोर्स गर्नु त्यो एकदम जायज पनि होला, नर्मलै पनि होला जस्तो रूपमा लिन्छु मैले। चेन्जेस कस्तो आउँछन् भन्ने ठ्याक्कै मैले अनुभव गर्नु पाएको छैन
होइन, तिमीले चाहिँ किन गर्छौ त्यो बिहे, त्यो भनिदेऊ न त ठ्याक्क छोटो मिठो, त्यो धेरै बयान नगर, छोटो मिठो भनिदेऊ त किन गर्छौ, तिमीलाई चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ बिहे?
होइन। मैले चाहिँ अब कसरी होइन, अब मैले चाहिँ बिहे चाहिँ किन गर्ने भन्दाखेरि अब हो, अब म एकदमै प्याट्रिकसँग एकदम जायज छु हाम्रो अगाडिको मेजर। अब एउटा ब्लड लाइन अगाडि बढाउनु नै एउटा मेजर प्राथमिकता पनि हो जस्तो लाग्छ।
त्यतिलाई मात्रै हो,
अब अर्को अब स्टेबिलिटी नै होला होइन। अब जस्तो as in अब धेरै कुराहरूमा हुन्छ नि त,
Stability as in
इमोसनल फाइनेन्सियल सबै होला,
इमोसनल फाइनेन्सियल सपोर्टको कुराहरू पनि हुन्छन्
मेन इम्पोर्टेन्ट कुरा मलाई चाहिँ त्यस्तै लाग्छ है।
होइन, हो नै, त्यो नै हो। अब फाइनेन्स अब अथवा इमोसन भनौँ न होइन, अब फाइनेन्स भन्ने कुरा त सेकेन्डरी हुन्छ होला।
at the end इमोसनल अलिकति धेरै म्याटर गर्छ।
हजुर, त्यो नै होला। त्यहाँभन्दा धेरै कुरा त के नै छ र होइन र, अब अरू के नै हुन्छ र होइन, त्यही नै हो।
अरू के नै हुन्छ र बिहे गर्दा होइन।
अरू कुराहरू त आफै नै गर्ने कुराहरू हुन् र भइ नै हुन्छन्। त्यो भएर अब ठ्याक्कै अब ए
तँलाई चाहिँ के हो बिहे भनेपछि तेरो माइन्डमा फर्स्ट थिङ के आउँछ?
बिहे भन्दा बित्तिकै मलाई के होइन होइन मलाई डर आउँदैन, मलाई बिहे भन्दा बित्तिकै केटी भन्ने आउँछ होइन।
डर।
मलाई बिहे भन्दा यत्तिकै
केटीहरू रेस्पोन्सिबिलिटी याद आउँ होइन, अर्काको छोरी ल्याउनु भने त त्यो धेरै ठुलो रेस्पोन्सिबिलिटी हो नि त।
कि हो मलाई अब डर लाग्दैन मलाई। डर त अब धेरै कुराहरूबाट डर त गर्दै यो त एक हिसाबले खुसीको वातावरण पनि हो। बिहे जुनको लागि तिमीले चान्चुन 27 वर्ष कुर्यौ होइन,
अझै ठेगान पत्ता छैन कि त्यही पनि
अझै छैन। हामी कतै
अन the प्रोसेसमा छ।
कतै नाक थेप्चो भएकै फुपूको छोरी भए पनि आउँछन् कि तिर छौँ होइन। अब त्यही भएर ठ्याक्कै अब डर भन्दा पनि मैले चाहिँ त्यसरी विचार गर्ने भइरहेको छु। तपाईँलाई के लाग्छ सञ्जयजी?
नो कमेन्ट्स, मलाई केही छैन। मलाई त्यही, म त त्यही ओपिनियनहरू ल्यायो। मलाई चाहिँ मन छैन अहिले त्यो बिए सिए यताउति
होइन, मन छैन भनेर पनि हुँदैन। अब
मन छैन भनेर म सुखै पाइनँ नि।
बिहे भने किन गर्नुपर्छ जस्तो लाग्छ त, त्यो भन्नु पऱ्यो नि त।
होइन, अब यस्तो छ, अब 2004को डाटा हेर्ने हो भने अमेरिकामा 2% म्यानहरू चाहिँ अनम्यारिड थियो भने अहिले 2025मा आउँदा सायद यो रेसियो बढेर 7%, चान्चुन 8%को रेसियोमा गइसकेको छ। यो एउटा खतरा पनि हो कि मान्छे किन बिहे गर्न खोज्दैनन् त होइन, एउटा खतराको घन्टी पनि हो होइन।
होइन, एट the and गरिन्छ, तर अहिले इन
होइन, त्यो त आजकल त धेरै सेक्सुअल फ्रिडम भएर पनि होला हुन चाहिँ मेन कुरा होइन।
होइन,
किनकि आजकल म गे भनेर मैले खुलेर भन्न हिँड्छ, म होइन हुन चाहिँ है, तर फेरि यहाँ रङ धारणा नजाओस् मान्छेले, किनकि अब आजको 10-15 वर्ष अगाडि हेरौँ नेपालमा गे भनेर एकदम कम सुनिन्थ्यो, तर आजकल उनीहरूप्रति मसित त्यस्तो केही छैन है। उनीहरू what ever they are होइन, they should be proud of होइन, त्यो उनीहरूप्रति मलाई केही पनि छैन। They are what they are होइन, they can change it, अब I can change it or society can change it. त्यतिखेर धेरै कम हुन्थ्यो के भन्ने, किनकि आजकल के अरे सोसाइटीमा धेरै फ्रिडम छ, आफूलाई एक्सप्रेस गर्न पाउँछन् मान्छेले।
तपाईँको मतलब इन्फ्लुएन्सले गर्दा भयो त,
ए मैले इन्फ्लुएन्स कतिखेर कुरा गरेँ, फेरि इन्फ्लुएन्स मैले शब्द निकालेकै छैन अहिलेसम्म।
इन्ट्रेस्टको कुरा गर्नुभयो
पहिला मान्छे दबिएर बस्नु पर्थ्यो, पहिला मान्छेलाई
आफैले चिनेको छैन काइन्ड अफ
चिन्या पनि चिन्या छैन भन्ने नै होइन, चिने पनि मैले बाहिर व्यक्त गर्न सक्दिनँ कि, किनकि मलाई समाजले के गर्छ, मलाई आफ्नो अहिले पनि नेपालमा धेरै आफ्नै फ्यामिलीले पनि एक्सेप्ट गर्दैनन् कि।
व्यक्त गर्न।
म सपोज मैले I'm गे भन्यो भने
I'm straight to है, तिम्रो कुराले चाहिँ अघिको मलाई क्वेसन सोधेको यो टपिक आइरहेछ, हामी यसमा कुरा गरिरहेछौँ, म स्ट्रेट छु।
अहिले त्यो त मैले अहिलेदेखि भनिसकेँ है।
बुझेँ।
त्यो मान्छेले एक्सप्रेस गर्न पहिला सक्दैन थिएँ, किनकि सोसल प्रेसरले गर्दा।
कोही इन्ट्रेस्ट छ र कोही इन्ट्रेस्टेड हाम्रो अब यसो सिङ्गल नानीहरू भने please contact Suman Sigdel.
We except him, all of us are single होइन, अब हामी सबै
ऊ चाहिँ करिब करिब सिङ्गल हो। अब हामी चाहिँ अलिकति त्यस्तै त्यस्तै भनौँ, सिङ्गल चाहिँ नभनिहालौँ, तर अब त्यस्तै त्यस्तै हो, कम्प्लिकेटेड भनेर राखौँ उसलाई।
होइन।
हाम्रो सुमनलाई भन्दा नि सुमनको दाइले चाहिँ प्लिज पैसा पहिला दिनु पर्यो खोजिदेऊ।
यो कुरा चाहिँ हाम्रो कति 27, 26, 27, 28 वर्षको एजको बारेमा यङ केटाहरूको हो होइन
यङ मेल, यङ मेल अल्फा मेलहरूको कुरा हो क्या यो, नर्मल मान्छे होइन, अल्फा मेलहरूको कुरा हो।
कुरा हो होइन। जस आज यत्तिकै टपिक फुर्यो, कुरा गरौँ भन्ने भयो, एन्टरटेनमेन्टको लागि पनि, एज मलाई जिज्ञासा पनि थियो यो बारे,
भन्दा पनि अब उहाँले चाहिँ एउटा नयाँ एउटा युथहरूले
कन्टेन्ट पनि मलाई चाहिरहेको थियो।
कसरी लिन्छन् त भन्ने कुरालाई एकदम एकदम गम्भीरताका साथ उठाउनु भयो होइन। यसमा म एकदम धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। तर खासमा भन्दाखेरि यो टपिकको यति कुराले मात्र यो टपिक अन्त्य गर्न मिल्दैन जस्तो लाग्छ मलाई। यसबाट यसमा होइन धेरै कुराहरू रिलेटेड छन् जस्तो लाग्छ कि होइन। जस्तो कि अब हो फ्रिडमले गर्दा नै मान्छेले बिहे नगरे पनि हुनसक्छ होइन। अब कसैको धारणा के होला भन्दा अब होइन, अब दुध खान पाइरहेछ भैँसी किन पाल्नु जस्तो धारणाहरू होलान् होइन। अब धेरै कुराहरू हुन सक्छन्। तर अब बिहे चाहिँ at the end of the day होइन, अब हामी एउटा जुन कम्युनिटीमा हुर्क्यौँ त्यसले चाहिँ गर्नु नै पर्छ भन्ने चाहिँ हाम्रो माइन्डसेट चाहिँ बिल्ड भएको हो नि त खासमा त
गर्न त गरिन्छ,
होइन। सबैले नै यो वर्ल्डमा भएको सबै मान्छेले गर्छन् नै भन्ने त छैन नि त बिहे फेरि होइन। त्यही भएर हामी जुन कम्युनिटीमा हुर्क्यौँ त्यसले हामीलाई फेरि बिहे गर्नुपर्छ भन्ने बनायो नि त, त्यहाँ त कुरा फरक छ नि त, दुइटा अलिकति कनेक्टेड टाइप जस्तो कुराहरू हो नि त
छैन।
मलाई चाहिँ कम्युनिटीले गर्दा बिहे गर्नुपर्छ भन्ने जस्तो लाग्यो होइन,
होइन। कम्युनिटी भन्दा पनि अब
एट the and pressurise चाहिँ हामीलाई हुन्छ क्या
प्र्याक्टिस भन्ने कुरा
मलाई त प्रेसरले पनि होइन,
त्यो म चाहिँ हुन्छ, मैले अब गर्दिनँ भन्दिनँ, म आफूलाई मन त हुन्छ।
होइन, ढिलो ढिलो चाँडो भन्ने प्रेसरले होला, तर गर्छु गर्दिनँ भन्ने प्रेसरले हुँदैन। At the end of the day त्यो प्रेसरले हुने कुरा होइन।
त्यो
डिजायरको कुरा हो त,
म त्यो कन्फ्युज, म यही यसमै कन्फ्युज छु क्या। अनि अहिले आएर
प्रेसर कि डिजायर त? बिहेलाई हामीले कसरी लिने त? होइन, तपाईँको कुरा के थियो भन्नुहुन्छ भने प्रेसरले होइन भने त डिजायरले हो। डिजायरले तपाईँलाई 18 वर्षमा बिहे गर्न किन रोक्यो त?
डिजायर मात्र भएर नि हुँदैन त, आफू फाइनेन्सियल स्टेबल हुनु पऱ्यो, सबै कुरो हुनु पऱ्यो नि त।
जिम्मेवारी त्यति बेला आफू
किनकि तिमी तपाईँ हुन्छ, हामी सबै यहाँ जो छौँ फाइनेन्सियल स्टेबल भएन भने त केटीले त फाइनेन्सियल स्टेबल खोज्छ नि त।
अनि
I'm sorry to say this, but त्यही हो, फ्याक्ट त्यही हो।
बिटर फ्याक्ट नै हो यो। फेरि फाइनेन्सियल चाहिन्छ चाहिन्छ, अब सम how so called केही मान्छेहरूले चाहिँ अब फाइनेन्स चाहिँदैन भन्छ त्यो।
माया सबै कुरा होइन।
फर
त्यो झुटो मात्रै हो, त्यो झुटो मात्रै हो,
एकदमै।
इक्जाम्पल
त्यो झुटो।
उदाहरण दिउँ नि त प्याट्रिक सर।
उदाहरण त अब के श्रृङ्खला खतिवडाले सिजनलाई छोड्दै गयो
ए हो, मिठो आयो है, मिठो आयो, मिठो आयो।
हुन्छ। अब
अब उनीहरूको इनडेप्थ स्टोरी हामीलाई थाहा छैन, तर हामीले बाहिर हेर्दाखेरि त्यही हो।
त्यही त, ए जस्ट फर फन त्यो।
अब सञ्जयको युट्युब च्यानल बन्दै चाहिँ नगराउँ होइन, त्यो परिवार एकदम खतरा अलि पावरफुल हो होइन,
कान्तिपुर होइन, कान्तिपुर फेरि कम्पनीले बन्द गरिदेला।
कान्तिपुर मितिलो कुरा हो होइन। युट्युब च्यानल नै बन्द नगराउँ, यो त सानो
होइन,
पोडकास्ट नै होइन। तर छोडा नहुन सक्छ, अब उनीहरूको आपसी समझदारी मिलेन भनौँ न, एउटा राम्रो उच्च स्तरीय शब्द दिउँ त्यसलाई भन्छु मैले।
होइन ठिकै छ, त्यो जस्ट फर फन, त्यो यताउति भइहाल्छ। हाम्रो मेन कुरा भने चाहिँ उसलाई चाहिँ डिजायर त आफूलाई मन छ, तर त्यो आफू स्टेबल भइसकेपछि भन्ने कुरा। तर मलाई लाग्छ हामी स्टेबल त स्टेबल कहिले पनि हुन्छ जस्तो लाग्दैन हो। अहिले चाहिँ तिमी स्टेबल छौ जस्तो लाग्छ तिमीलाई?
स्टेबल फाइनेन्सियल्ली मात्र पनि हुँदैन क्या मान्छे, मेन्टल्ली पनि स्टेबल हुनुपर्छ।
मेन्टली अहिले छौ कि नै तिमी?
स्टेबल कहिले पनि हुँदैन मान्छे।
अहिले मान्छे किप ग्रोइङमा छु कि म।
हुँदैछौ?
त्यतिखेर म एकदम नुब फेजमा थिएँ, अहिले म अलिकति
किप ग्रोइङमा छौ। अनि अहिले चाहिँ तिमीलाई जस्तो ल बिहे गरौँ जस्तो भएको छ कि नै?
At the end of the day गर्नै नै पर्छ।
एट the एन्डको कुरै भएन, अहिले राइट एट the moment चाहिँ तिमीलाई बिहे गरौँ जस्तो भएको छ कि नै?
अब बिस्तारै गरेर सेटल हुनुपर्छ भन्ने छ, किनकि अब लेट पनि हुन्छ बिस्तारै।
प्याटलाई
म प्लिज कसैले खोजिदियो, म एकदम इच्छुक छु।
प्लिज।
गुरुङ होइन, लामिछाने गुरुङ बाहेक अरू नत्र भए हुन्छ।
लामिछाने गुरुङ भएको।
त्यो भए फेरि चलेन, दिदीबहिनी पर्ने रहेछन् बिचराको, त्यो बाहेक भयो।
त्यही त। कालेको चाहिँ सोध्नु पर्ने हो, काले उता गयो क्या। काले के हो यता आइज नि त, तेरो लास्ट क्वेसन।
हजुर होइन, म आउँछु, तिमीहरूले कन्टिन्यू गर्दै गर।
यहाँ दुइटैको कोही दुइटैलाई सोधेर सक्यो क्या, तँ बाँकी भइस् क्या, त्यही भएर हो।
होइन, प्रश्नको र उत्तरको अन्त्य हुनै सक्दैन, एकदम गम्भीर प्रश्न हो होइन।
होइन त, जस्तो अघि मैले भर्खरै चाहिँ सुमनलाई सोधेँ कि राइट एट the moment चाहिँ अब तिमीलाई बिहे गर्ने नगर्नेमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ म अहिले फाइनेन्सियली पनि ठिकै छ, किप ग्रोइङ फेजमा छु, मैले गर्छु नै भन्ने काइन्डमा छ भने चाहिँ तेरो के छ अहिले?
जस्तो हजुर होइन, हो नै। फाइनेन्स त अब
ल होइन, उसको त सकिसक्यो क्या, मैले तँलाई सोधेको, तँ चाहिँ राइट एट the moment चाहिँ तँ जस्तो बिहे गरौँ भएको छ कि नै भन्ने खाले
ए मलाई चाहिँ अझै स्टेबल हुन मलाई 1-2 वर्ष लाग्छ जस्तो छ।
के कुरामा स्टेबल
म धेरै कुराहरूमा स्टेबल हुनु छ नि होइन, जस्तो कि अब स्टेबिलिटी भन्दा पनि अब त्यो एउटा रेस्पोन्सिबिलिटी ह्यान्डल गर्न सक्ने फाइनेन्सियल कुराहरू त्यही नै आउँछ जस्तो लाग्छ मलाई होइन।
के लाइक?
त्यो कुराहरूमा अझै ह्यान्डल हुनको लागि I mean म ग्रो हुँदैछु, मेरो रुट लेभल बन्दैछ, सायद एउटा रुट बन्यो भने म फर्दर दिनहरूमा एकदम यो कुराहरूमा इजी ह्यान्डल गर्न सक्ने हुन्छु होला होइन। अनि त्यसपछि फर्दर यस्तो कुराहरू ह्यान्डल गर्न धेरै सजिलो पनि हुन्छ होला। त्यही भएर still couple of years to go I will say
ठिक छ,
होइन।
यही नै हो आजको हाम्रो टपिक होइन।
तर यसलाई
ऱ्यापअप हान्ने कि केही छ कसैको केही छ? अनि प्याट्रिकलाई चाहिँ कोही चाहिरहेको छ लामिछाने गुरुङ बाहेक अरू होइन, सक्नुहुन्छ कसैले?
केही छैन। लास्टमा please do mention in the साथीको सञ्जय, कसैको आइडी चाहिँ साथीको Sanjay गौतमको युट्युबमा प्लिज मेन्सन गर्नु होला।
Do mention in the comment
होइन, तर मलाई लाग्छ अझै पनि होइन, यो कति कुराहरू चाहिँ डिस्कभर हुन बाँकी छ कि। जस्तो कि होइन, हामीले चाहिँ नि हामी एउटा सर्टेन टाइम फ्रेम भनौँ या अथवा सर्टेन एउटा जियोग्राफीमा हुर्किएर हामीले म्यारेजलाई चाहिँ एउटा स्टेबिलिटी भएपछि अथवा हुने गरी गर्नुपर्छ भन्ने टाइममा लिइरहेछौँ भने एउटा वेस्टर्न कम्युनिटी भनेर त अलिकति फरक छ नि त फेरि होइन, यही कुराको लागि पनि।
राइट। कस्तो
अनि वेस्टर्न कम्युनिटी त धेरै कुराहरूमा फरक छ नि त ठ्याक्कै म्यारेजको कन्टेक्स्टमा त
बिहेकोमा चाहिँ तँलाई के के देखिस्?
होइन। अब वेस्टर्न कम्युनिटीको त कल्चर फरक छ नि त। जस्तो कि अब उनीहरूले चाहिँ अब पहिला 18 वर्ष छोडिसक्यो, 18 वर्षमा घर छोडिसकेपछि होइन,
त्यो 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 ल ल भन् त भन।
अब एउटा आफ्नो लागि राइट पार्टनर खोजेपछि होइन, खोजेर बच्चा बच्ची भइसकेपछि बिहे गर्ने चलन छ नि त। त्यही भएर उनीहरू पनि स्टेबल त भइरहेको हुन् होइन। अब वर्ल्डको रिच क्लास पिपल हेर्नु भने त वेस्टर्न कम्युनिटीबाटै आउँछन् होला होइन। त्यही भएर अब यो अलिकति कस्तो ठ्याक्कै यही this is right and this is wrong भन्ने चाहिँ सिचुएसन छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर
मैले तर होइन, धेरै मान्छेहरूको एकदमै त्यो हाई प्रोफाइल मान्छेहरूले चाहिँ के भनेको थाहा पाइरहेको छु भने, जस्तो बिहे चाहिँ छिटो गर, बच्चा पनि छिटो जन्माऊ, सो that तिमीले त्यो पछिको आफै हुर्किन्छन् क्या उनीहरू। हामीले जसो तसो हुर्काइन्छ, जुन सिचुएसनमा पनि हुर्काइन्छ, बिस्तारै ग्रो पनि भइराखिन्छ, आफ्नो ड्रिममाहरू पनि एचिभ गरिन्छ भन्ने लाग्छ। जब कि हाम्रो कुराहरू चाहिँ के छ भने पहिला इमोसनल्ली स्टेबल भयो, फाइनेन्सियल्ली स्टेबल भयो, अनि बल्ल बिहे गर भनिन्छ। त्यति बेलासम्म चाहिँ हामी अलिकति एजेड भइन्छ। अनि त्यो भइसकेपछि जस्तो हामीले 28 या 30मा बिहे गऱ्यौँ भने हाम्रो बच्चाहरू चाहिँ 50 पुग्दाखेरि बल्ल 20 वर्षको खाले हुन्छ।
होइन ठ्याक्कै,
त्यो चाहिँ तिमीहरूलाई कस्तो लाग्छ?
अनि ठ्याक्कै फाइनेन्सियली स्टेबल भएपछि बिहे गर्नुपर्छ भन्ने पनि छैन। त्यही नै हुन्थ्यो भने त बिल गेट्सको बुढीले पनि डिभोर्स लिनु पर्थेन होला होइन। अब कस्तो पो छ होइन, अलिकति मेन्टली प्रिपेयर हुनु पऱ्यो।
आफू चाहिँ जे होस् मेन्टली प्रिपेयर्ड हुनु पऱ्यो।
मेन्टली ठ्याक्कै अब
मेन्टली चाहिँ म एकदम प्रिपेयर छु ल, प्लिज।
होइन, अब हो नि त होइन, बिल गेट्सको बुढीले छोडेर जानुपर्ने त अब फाइनेन्स हो भने त अब जस्तो कि उहाँ सुमनजीले अघि आफूलाई मेन्सन गर्नुभयो, म त्यो बेला अलिकति अब स्टेबल थिइनँ जस्तो टाइपको कुरा गर्नुभयो।
कारणै छैन। जस्तो हामी त उपस्थित।
उहाँले ठ्याक्कै इमोसनली थिएँ या फाइनेन्सियल थिएँ भन्ने मेन्सन त गर्नु भएन। तर ठ्याक्कै फाइनेन्सियली हो भने त अब बिल गेट्सको बुढी पनि छोडेर गएको हाम्रो अगाडि प्रष्ट उदाहरण छ नि त। I mean Jeff Bezos पनि सिङ्गल नै हो क्यारे, मलाई ठ्याक्कै यकिन त छैन।
He is divorced, divorced.
ए Exactly होइन। त्यही भएर अब which is wrong, which is wrong, I am so confuse in this time है।
त्यो आफैमा डिपेन्ड गर्छ भन्ने एट the moment त्यो आफ्नो आफूमै डिपेन्ड गर्छ, कति बेला आफूले गर्ने नगर्ने, राइटमा पार्टनर भेटिएपछि।
राइट पर्सन चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई होइन। अब राइट पर्सन भयो भने त त्यो कुराहरू राइट वेमा डिल गर्न पनि सकिन्छ नि त,
जस्तो छिटो बिहे गऱ्यो भने पनि दुइटैले अब राम्रो कम्युनिकेसन या राम्रो अन्डरस्ट्यान्डिङका साथ अगाडि जान सक्थ्यो।
सकियो नि त त्यो कुराहरू। त्यही भएर अब this is not mandatory होइन, until and unless you find a right people जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो हुन्छ।
प्याटलाई पनि त्यही नै लाग्छ होला सायद।
मेरो पनि त्यही धारणा हो,
उसलाई दुई खुट्टा उभिया भए पुग्यो,
मेरो धारणा त्यही हो।
दुई खुट्टा उभिया हुनु पऱ्यो, जिउँदो हुनु पऱ्यो।
म चाहिँ मेन्टल्ली, स्ट्रङली, फाइनेन्सियली सबै कुरा स्टेबल छु।
एक्सेप्ट लामिछाने गुरुङ।
अब कोही इन्ट्रेस्टेड छन् भने please do mention in the comment.
Except Lamichhane Gurung.
Lamichhane
ल,
अरू चाहिँ कुन कुन क्याटेगोरी हुन्छ गुरुङको?
मैले ठ्याक्क त्यो कल सेन्टरमा काम गर्दा थाहा पाएको कि यो कुरा होइन,
Lamichhane, Pangi Lama,
हजुर,
म लामिछाने गुरुङ पनि हुन्छ भन्दाखेरि त अचम्म लागेर हो।
लामिछाने त बाहुन हो नि त फेरि, लामिछाने त थर त बाहुन हो नि त होइन।
अँ त्यही त, म त्यही अचम्म परिरहेको थिएँ क्या,
होइन मलाई
Lamichhane, Ghotane, Pangi Lama
के के थियो, मैले यस्तो गफ हान्थेँ क्या फेरि त्यति बेला।
बिर्सेँ एउटा त।
गोथाने पङ्गिलामे do mention, not Lamichhane.
ल,
Thank you guys, that's for my time.
अँ। बाँकी हामी फेरि आउँछौँ अर्को टपिकमा कहिले हुन्छ।
तपाईँको होइन, तपाईँको पोडकास्टमा एकदम आज बोल्ने मौका दिनुभएको हो, म एकदमै
एकदमै हामी पनि आभारी छौँ।
आभार व्यक्त प्रकट गर्दछौँ हामी।
आभारी फिल गरिरहेको छु।
एकदमै
सञ्जयजीलाई यो मौका दिनुभएकोमा एकदम होइन धन्यवाद ज्ञापन गर्दै
गर्छु।
एकदम एकदम।
सबैले कृपया उहाँको युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक र सेयर गरी
लाइक होइन, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
मेन कुरा चाहिँ तिमीहरूले चाहिँ गर्नु नभुल।
होइन
सब्सक्राइब त मैले जबरजस्ती गराइसकेँ।
सब्सक्राइब त गर्नु नै पर्छ। तपाईँहरूले तल भएको बेल आइकनलाई थिचेर कुनै नयाँ भिडियो आउँदा तपाईँहरूलाई नोटिफिकेसन आउने नै छ, जसले गर्दा तपाईँहरूले अब आउने कुनै भिडियो पनि मिस गर्नुपर्ने छैन। Thank you.
तखा।
Let's wrap up.